यसमा चाहिँ खास स्रोत सुनिश्चित नगरिकन गर्यो कि भन्ने पनि प्रश्न छ। यसमा खास गरी भक्तपुर क्यान्सर अस्पतालले नै यो गरेको हो, बीपी कोइराला क्यान्सर अस्पतालले नै गरेको हो, कान्ति अस्पतालले नै गरेको हो। खास गरी यहाँका चिकित्सक, स्वास्थ्यकर्मी उहाँहरूले नागरिकलाई सुविधा हुने यो कुरा हामीहरू अलि बढी खटेर सक्रिय भएर हामीले यो गर्छौँ भनेर उहाँहरूले नै तदारुकता देखाएर यो गर्नुभएको। मैले खालि यो प्रस्ताव गरेको हुँ, यसलाई यसरी गरौँ भनेर उहाँहरूलाई भनेको हुँ। उहाँहरूको सक्रियता, रुचि हुँदैन थियो भने यो सम्भव हुँदैन थियो। यसमा खास गरी अघि हाम्रो यहाँको निर्देशकज्यूले भनिसक्नु भएको छ कि यसको यो उपकरण प्रयोगको विषय अस्पतालले नै निःशुल्क गर्ने हो, बेडको विषय अस्पतालले नै निःशुल्क गर्ने हो। औषधि चाहिँ यो WHO को 35 प्रकारको औषधि आउनुभन्दा अगाडि यसको जुन दायित्व छ त्यसलाई यो 1.5 महिना जति मन्त्रालयले बिहोर्ने भनेर हामीले भनेका छौँ। र चाहिँ त्यसपछि पनि WHO ले निःशुल्क दिने औषधि बाहेक केही औषधिको दायित्व हुनसक्छ। त्यसमा क्यान्सरको क्षेत्रमा सहयोग गर्दै आएका गैर सरकारी संस्थाहरूसँग हामीले चाहिँ समन्वय बढाएका छौँ। उहाँहरूलाई यो यो औषधि हामीलाई नपुग भयो, तपाईँहरूले अब उपचारमा जुन योगदान गरिरहनु भएको थियो त्यो योगदान गर्न नपर्ने भयो, अब तपाईँहरूले यी बाँकी औषधिहरू उपलब्ध गराइदिन चाहिँ पर्ने भयो भनेर हामीले उहाँहरूलाई अनुरोध गर्नेछौँ। र औषधि जुन WHO को 35 प्रकारको औषधि बाहेक अरू थप औषधि आवश्यक पर्ने स्थिति हुँदा हुन्छ नै, त्यो अवस्थामा चाहिँ यो क्षेत्रमा जुन जुन गैर सरकारी संस्था व्यक्तिले सहयोग गर्नुभएको छ उहाँहरूलाई तपाईँहरूले यी औषधिहरू उपलब्ध गराइदिएर सहयोग गरिदिनुहोस् भनेर हामीले भन्ने गरी तयारी गरिरहेको स्थिति छ। अघि डाक्टर साहबले भन्नुभएको जस्तो अहिलेको क्षमतालाई सुनिश्चित हुने गरी हामीले तयारी गरेका छौँ र हामीले 14 वर्ष माथिका महिलाहरूलाई मेडिकल्ली कहाँसम्म डबल डोजले काम गर्ने उमेर हो त्यतिन्जेलसम्म त्यति उमेरसम्मका सबै महिलाहरूलाई क्यान्सर निरोधक भ्याक्सिन सुरु गर्ने गरी हामीले तयारी सुरु गरेको अनुरोध गर्न चाहन्छु। त्यसपछि हामीहरूले स्क्रिनिङको कार्यक्रम पनि अलिकति व्यापक रूपमा अहिले एकदमै वर्षमा 5000 जस्तो हुन्छ, कमसेकम वर्षमा 5 लाख जति हुने मोबाइलमा रिङटोन बजाएर तपाईँको नजिकको स्वास्थ्य संस्थामा तपाईँको शरीरमा क्यान्सर छ छैन परीक्षण हुने व्यवस्था गरेका छौँ। नजिकको स्वास्थ्य चौकीमा गएर परीक्षण गर्नुहोला, स्क्रिनिङ गर्नुहोला भनेर सार्वजनिक सूचना बजाएर गराउने कोसिस गरिरहेका छौँ।